नमस्कार, सबैलाई स्वागत छ मेरो यस युट्युब च्यानल सुलभ सरमा। र आजको यस भिडियोमा हामीहरू च्याप्टर 6 बोन्ड एन्ड स्टक भ्यालुएसनको चाहिँ स्टक भ्यालुएसन पार्टको चाहिँ हामीहरूले चाहिँ न्युमेरिकल सल्भ गर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा हामीहरूले चाहिँ यसको कन्सेप्ट हेरेका थियौँ भनेपछि आजको क्लासमा चाहिँ त्यही कन्सेप्टलाई टेकेर चाहिँ हामीहरूले चाहिँ न्युमेरिकलहरू सल्भ गर्नेछौँ। ल स्टार्ट गरौँ है त। स्टक भ्यालुएसन भन्ने बित्तिकै क्वेसन नम्बर 8 देखि चाहिँ छ है त, 7 सम्म, 1 देखि 7 सम्म चाहिँ हामीहरूको बोन्ड भ्यालुएसन छ जुन हामीले गरिसकेका छौँ। त्यसपछि हामीहरूले कन्सेप्ट पढ्यौँ, स्टक भ्यालुएसनको कन्सेप्ट पढ्यौँ होइन, कसरी चाहिँ न्युमेरिकलहरू हामीले सल्भ गर्न सक्छौँ भनेर हेऱ्यौँ। र त्यसपछि चाहिँ आज चाहिँ हामीहरूले त्यही कन्सेप्टलाई चाहिँ एप्लाई गर्छौँ। र क्वेसन नम्बर 8 छ है त। न्युमेरिकलहरू हाम्रो केसँग रिलेटेड छ त? स्टक भ्यालुएसनसँग छ, स्टक भ्यालुएसनसँग छ। र योभन्दा अगाडिको भिडियोमा हामीहरूले स्टक भ्यालुएसनको कन्सेप्ट मजाले बुझेका छौँ, जहाँ मैले तपाईँहरूलाई चाहिँ स्टक भ्यालुएसन गर्दाखेरि चाहिँ हामीहरूलाई डिभिडेन्ड डिस्काउन्ट मोडल युज गरेर चाहिँ भ्यालुएसन गर्न सिकाएको थिएँ। एक नम्बरमा हामीहरूको जिरो ग्रोथ मोडल, एक नम्बरमा के त जिरो ग्रोथ मोडल सिकाएको थिएँ होइन। भिडियो हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला, तर ठिकै छ, त्यही पनि रिभाइज गराइदिएको मैले। P0 बराबर हुन्छ हामीहरूको D by KS गरेर हामीले एन्सर लेख्न सक्छौँ। अब यो त्यस्तै गरेर अर्को छ हामीहरूको कन्स्ट्यान्ट ग्रोथ मोडल बराबर P0 बराबर हुन्छ D1 by KS minus G, र यसलाई अलिकति एक्सपान्ड गरिदिने हो भने चाहिँ D0 1 plus G by KS minus G पनि भन्न सक्छौँ, जहाँ हामीहरूको where KS should be greater than G हुनुपर्छ भन्ने गोर्डन मोडलले भनेको कन्सेप्ट पनि हामीहरूलाई सम्झिनुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को छ हामीहरूको थर्डमा छ सुपर नर्मल, एबनर्मल अथवा non constant growth model, multi stage growth model भन्छौँ हामीहरूले। कन्स्ट्यान्ट नन कन्स्ट्यान्ट मैले लेखेँ, नाम एउटा मात्रै लेखेँ, नन कन्स्ट्यान्ट ग्रोथ मोडल भनेर लेखेँ है त, ग्रोथ मोडल भनेर लेखेँ। यसमा चाहिँ हामीहरूले सपोज हाम्रो फ्लक्चुएटिङ इयर चाहिँ सुपर नर्मल पिरियड चाहिँ कति छ, सुपर नर्मल पिरियड चाहिँ हामीहरूको 3 इयर्स दिएको छ भनेपछि यस्तो अवस्थामा 3 इयर्ससम्म हामी के गर्छौँ, D1 plus D2 plus D3 गर्छौँ र यसलाई आजको भ्यालुमा कन्भर्ट गर्छौँ, केएसको पावर 1, केएसको पावर 2 र केएसको पावर 3, र त्यसपछि चाहिँ कन्स्ट्यान्ट हुन्छ। कन्स्ट्यान्ट भइसकेपछि P3 by 1 plus केएसको पावर 3 गर्छौँ। र यो P3लाई के भन्छौँ त हामीहरूले होराइजन भ्यालु भन्छौँ, होराइजन भ्यालु भन्छौँ है। यसलाई के भन्छ त होराइजन भ्यालु भन्छौँ। यो बराबर हुन्छ P3 बराबर हुन्छ हामीहरूको D4 by KS minus G, जस्तै कन्स्ट्यान्ट ग्रोथ मोडलको जस्तै गरेर चाहिँ यो हामीहरूले निकाल्नुपर्छ। यो मैले योभन्दा अगाडिको कन्सेप्ट भिडियोमा पढाएको छु, अझै तपाईँले डिटेली जान्न मन छ भने चाहिँ योभन्दा अगाडिको ठ्याक्कै योभन्दा अगाडिको भिडियो हेर्नु होला, त्यहाँ क्लियर भइहाल्छ है त। यो तपाईँलाई समअप मात्रै गराएको हिसाब गर्नुभन्दा अगाडि। यदि जिरो ग्रोथ मोडल दिएको छ भने चाहिँ हामीले फर्मुला के युज गर्ने, P0 बराबर D by dividend by cost of stock गर्न सक्छौँ। त्यस्तै गरेर कन्स्ट्यान्ट ग्रोथ मोडल दिएको बेलामा के गर्ने त, P0 बराबर D1 by KS minus G अथवा D0, D1 भनेको के हो, D0 1 plus G हो, केएस माइनस जी गर्न सक्छौँ। र अर्को छ हामीहरूको third one is non constant growth model अथवा super normal growth model, multi stage growth model, यसको नाम धेरै छ। यहाँ for example super normal period 3 year दियो भनेपछि चाहिँ D1 D2 D3, super normal period 2 दियो भनेपछि D1 D2, super normal period 1 दियो भनेपछि D1 मात्रै। त्यसपछि यहाँ D3 छ भने यहाँ P3 आउने भयो। त्यसपछि अनि यसलाई चाहिँ प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्ने भनेर मैले यो लास्ट भिडियोमा तपाईँलाई कुरा गरेको थिएँ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट कन्सेप्ट भिडियो नै बनाएर राखेको छु। हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला है त। अब म जान्छु न्युमेरिकल गर्न। क्वेसन नम्बर 1 छ, compute the question number 8 छ है त। क्वेसन नम्बर 7 सम्म हाम्रो बोन्ड भ्यालुएसन थियो, क्वेसन नम्बर 8 देखि मात्रै स्टार्ट हो हामीहरूको कमन स्टकको क्वेसन अथवा स्टक भ्यालुएसनको क्वेसन चाहिँ क्वेसन नम्बर 8 देखि मात्रै स्टार्ट छ। सुरुमा हेरौँ, compute value of the following stock assuming that the investor required rate of return is 15% भनेर दिएको छ। सोलुसन दिएका कुराहरूलाई सुरुमा टिपिहाल्नुपर्छ है। सोलुसन here given भनेर लेखिहाल्नु होला, here given यसरी नै गर्नु होला है त। रिक्वायर्ड रेट अफ रिटर्न दिएको छ, रिक्वायर्ड रेट अफ रिटर्न मैले के भनेको थिएँ, रिक्वायर्ड रेट अफ रिटर्नलाई के भन्ने भनेको थिएँ, सबै कस्ट हो, यो फन्ड युज गरे बापत लाग्ने कस्ट हो, त्यसैले चाहिँ 15% यसलाई अथवा cost of debt, cost of stock पनि भन्न सक्छौँ, किन स्टकसँग रिलेटेड हो। अब जान्छु म ए नम्बरमा जान्छु, अब म जान्छु ए नम्बरमा जान्छु, अब म ए नम्बरमा जान्छु। ए को लागि चाहिँ मैले अब हेर्छु है त।
को लागि मैले के गर्छु त हेर्छु, ए को लागि हेर्छु। एमा के छ त हामीहरूको? Stock that pay dividend of rupees Rs 10। Dividend कति छ त? डिभिडेन्ड छ हामीहरूको, डिभिडेन्ड छ हामीहरूको, डिभिडेन्ड छ हामीहरूको कति छ त? रुपिस 10, 10 फर एभर भनेर छ, FOREVER for ever. हेर्नुहोस् त डिभिडेन्ड कति छ त? 10 फर एभर छ भनेको अर्थात् यो वर्षको डिभिडेन्ड D0 पनि कति नै छ त? 10 छ। अर्को वर्षको D1 पनि कति नै हुन्छ त? 10 नै हुन्छ। D2 पनि कति हुन्छ? 10 नै हुन्छ। DN पनि कति नै हुन्छ त? 10 नै हुन्छ। त्यसैले चाहिँ मैले कुनै नोटेसन दिएको छैन, डिभिडेन्ड मात्रै अथवा डी मात्रै भनेर लेखेँ। यो भनेको कस्तो खालको मोडल हो? हामीले मोडल पढेका छौँ। यो कुन मोडल अन्तर्गत पर्छ भन्नुहोस् त? यो वर्षदेखि यो वर्ष आउँदाखेरि हाम्रो ग्रोथ छैन, ग्रोथ बराबर 0% छ। त्यसैले त ग्रोथ नभएको कारणले गर्दा त यहाँ 10 रुपियाँको 10 रुपियाँ भयो। यहाँ पनि ग्रोथ छैन, यहाँ पनि ग्रोथ छैन। ग्रोथ नहुने मोडल रहेछ यो त, ग्रोथ नहुने मोडल रहेछ। ग्रोथ नहुने मोडललाई हामीले के भनेका थियौँ? Zero growth model, zero growth model भनेका थियौँ, जिरो ग्रोथ मोडल भनेका थियौँ। जिरो ग्रोथ मोडलको फर्मुला के हो भन्नुहोस् त? जिरो ग्रोथ मोडलको फर्मुला के हो? V0 बराबर V0 present value of zero growth model होइन, यो present value of zero growth model V0 बराबर के हुन्छ त? Dividend by cost of stock हुन्छ, कस्ट अफ स्टक हुन्छ, डी बाई केएस हुन्छ, डी बाई केएस हुन्छ। भ्यालु पुट गर्नुहोस्। डिभिडेन्ड कति छ हामीहरूको? डिभिडेन्ड कति छ त? डिभिडेन्ड छ रुपिस 10 छ। डिभिडेन्ड कति छ त? रुपिस 10 छ। यही 10 रुपिस हामीले राख्छौँ। डिभाइड बाई केएस, केएस सबैको लागि केएस त 15% छ। पर्सेन्टलाई जहिले पनि लेख्दाखेरि चाहिँ क्यालकुलेसन गर्दाखेरि डेसिमल बनाएर लेख्नु होला। यसलाई सल्भ गर्नुहोस्, यो बराबर कति आउँछ त? सल्भ गर्नुहोस् त। 10 डिभाइडेड बाई 15.15 गर्दाखेरि आउँछ रुपिस 66.67 आउँछ यसको एन्सर। यो चाहिँ हामीहरूको जिरो ग्रोथ मोडलको चाहिँ भ्यालु, स्टकको भ्यालु चाहिँ 66.67 रुपिस आयो। कति आयो त? 66.67 आयो। ल, यसरी चाहिँ 66.67 आयो। Therefore the present value of zero growth model equal to 66.67 लेख्न पर्छ। के लेख्नुपर्छ त? देयरफोर ल्याङ्ग्वेजमा पनि लेखौँ। Therefore the required present value of के त? जिरो ग्रोथ है त। Zero growth model is rupees कति त? 66.67 एन्सर भनेर लेख्नु होला। यसरी चाहिँ हामीले एन्सर लेख्न सक्छौँ, यसरी चाहिँ एन्सर लेख्न सक्छौँ। अब त्यस्तै गरेर ए मात्र छैन, बी पनि दिएको छ, बी पनि दिएको छ। बीको लागि पनि म यहीँ सल्भ गरिदिन्छु। बी पनि दिएको छ, बी पनि म यहीँ सल्भ गरिदिन्छु। के भन्छ त? The stock that recently paid dividend of rupees 40 per share, what is the expected to grow at the constant rate of 5% per year forever भनिरहेको छ। अब हेर्नुहोस् है, के छ त? रिसेन्टली पेड भनिरहेको छ। पेड भन्न बित्तिकै के भनेको थिएँ? पास्ट टेन्स हो। पास्ट टेन्स भन्न बित्तिकै dividend of the last year के भन्नु पर्यो? Dividend of last year, last year भन्नु पर्यो। Here given होइन, हेयर गिभनमा के के दिएको छ त? डिभिडेन्ड अफ लास्ट इयर दिएको छ, डिभिडेन्ड अफ लास्ट इयर दिएको छ। यहाँ डिभिडेन्ड मात्रै लेखे पुग्थ्यो किनभने सधैँ सबैमा सेम हुन्थ्यो, त्यसैले चाहिँ डिभिडेन्ड डी मात्रै लेखे पुग्थ्यो। तर यो डिभिडेन्ड के हो? D0 वाला डिभिडेन्ड हो, किनभने चाहिँ लास्ट इयरको डिभिडेन्ड हो, लास्ट इयरको डिभिडेन्ड हो। कति छ त? Stock that recently paid the dividend of rupees per share, 40 रुपियाँ डिभिडेन्ड रहेछ, 40 रुपिस रहेछ, which is expected to grow. Growth rate दिएको छ, यहाँ चाहिँ ग्रोथ रेट दिएको छ, ग्रोथ रेट दिएको छ। जी बराबर कति भन्छ भन्दाखेरि चाहिँ grow at the constant rate of 5%, 5%, 5%को growth छ, डिभिडेन्डमा 5%को ग्रोथ छ per year forever, constantly होइन, फर एभर। यो अब के छ? कन्सट्यान्ट, कन्सट्यान्ट, कन्सट्यान्ट ग्रोथ देखिन्छ, कन्सट्यान्ट ग्रोथ देखिन्छ, कन्सट्यान्ट ग्रोथ देखिन्छ है त। ल, त्यसो हो भनेपछि यस्तो अवस्थामा चाहिँ प्रेजेन्ट भ्यालु निकाल्नुहोस्। प्रेजेन्ट भ्यालु अब यो कुन मोडल अन्तर्गत पर्यो हामीहरूको भन्नुहोस्। डिभिडेन्ड दिन्छ, डिभिडेन्ड प्रत्येक वर्ष के हुन्छ त? ग्रोथ हुन्छ। डिभिडेन्ड प्रत्येक वर्ष के हुन्छ त? ग्रोथ हुन्छ। प्रत्येक वर्ष के भइरहेको छ त? ग्रोथ भइरहेको छ। प्रत्येक वर्ष के भइरहेको छ त? ग्रोथ भइरहेको छ, ग्रोथ भइरहेको छ। प्रत्येक वर्ष ग्रोथ भइरहेको छ भनेपछि यो के हो? कन्सट्यान्ट ग्रोथ मोडल भयो। Present value of constant growth model बराबर P0 बराबर के हुन्छ त? D1 by KS minus G हुन्छ।
D1 भनेको के हो? D0 1 plus G by KS minus G हुन्छ। यो भ्यालु पुट गर्नुहोस्। D0 कति छ हामीहरूको? 40 छ। 40 1 प्लस जी कति छ? 0.05, 0.05 by KS कति छ? केएस त सुरुमै क्वेसनले दिएको छ, 15% दिएको छ। 0.15 माइनस जी कति दिएको छ? 0.05 दिएको छ। यो भ्यालु पुट गरौँ। 40 इन्टु 1.05 गर्दा कति आउँछ? 42 आउँछ, 42 आउँछ। यो 0.10 भनेको रुपिस कति आयो त? 420 आयो। यसलाई पनि यसरी therefore the required present value of constant growth model is 420 भनेर लेख्नुपर्छ। ओके, के कन्फ्युजन छ यसमा? के कन्फ्युजन छ? कन्फ्युजन छ यसमा? ल, कन्फ्युजन छैन भनेपछि यसलाई एकैचोटि म फेरि तपाईँहरूलाई चाहिँ अलिकति राम्रो ह्यान्डलिङमा चाहिँ देखाइदिन्छु। मैले अलरेडी गरिसकेको छु। यो हेर्नुहोस्, यहाँ दिएको छ, ए नम्बरमा दिएको छ हामीहरूलाई चाहिँ डिभिडेन्ड पर सेयर D0 बराबर 10 दिएको छ। D0 भनौँ, D1 भनौँ, यो खासै फरक पर्दैन, डिभिडेन्ड मात्रै लेखे पुग्छ। ग्रोथ रेट छैन, त्यसैले जिरो भइहाल्यो। जिरो हुने बित्तिकै यो जिरो ग्रोथ मोडल यो भयो हामीहरूको जिरो ग्रोथ मोडल भयो। जिरो ग्रोथ मोडलको फर्मुला P0 बराबर D0 by KS अथवा P0 बराबर डी बाई केएस लेख्न सक्छौँ, किनभने D0, D1, D2, D3 सबै सेम हुने भएकोले गर्दाखेरि डी मात्रै लेखे पुग्छ। 110 बाई डिभिडेन्ड हामीहरूको 10 छ, केएस हामीहरूको 15% छ। 10 बाई 0.15 गर्दाखेरि कति आउँछ? 66.67 एन्सर निकाल्न सक्छौँ। भनेपछि अर्को छ डिभिडेन्ड पर सेयर D0 हामीहरूलाई चाहिँ रिसेन्टली पेड भनेको कारणले गर्दाखेरि D0 भयो, 40 छ, ग्रोथ रेट 5% छ, रिक्वायर्ड रेट अफ रिटर्न 15% छ। V0 निकाल्नु, P0 बराबर कति हुन्छ? D1 by KS minus G. P0 बराबर हुन्छ D1 by KS minus G. यो D1लाई के लेख्न सक्छौँ? D0 1 plus G by KS minus G लेख्न सक्छौँ। यही गरेको हो। भ्यालु पुट गर्दाखेरि कति आउँछ त? 420 आउँछ। अघि गरेको कुरालाई चाहिँ अलिकति स्ट्रक्चर वेमा पनि मैले देखाइदिएको छु। ओके, नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन छ हामीहरूको Gandaki Herbal Company has just paid a cash dividend of rupees 20 per share. The investor required 15% return from the investment such as this. If the dividend is expected to grow at the steady 5% per year, what is the current value of the stock भन्ने सोधिरहेको छ। यहाँ हेर्नुहोस् है, एकदमै क्वेसनमै क्लियर छ। क्वेसनमा के दिन्छ हामीहरूलाई सुरुमा भन्दाखेरि चाहिँ जस्ट पेड भनेर दिन्छ। पेड भनेपछि D0 भइहाल्यो। करेन्ट डिभिडेन्ड अथवा जस्ट पेड डिभिडेन्ड पनि भन्न सक्छौँ, करेन्ट डिभिडेन्ड पनि भन्न सक्छौँ। यो D0 किन भयो भन्दाखेरि चाहिँ जस्ट पेड भनेको गर्दाखेरि कारणले गर्दाखेरि चाहिँ D0 भएको हो। अनि त्यस्तै गरेर ग्रोथ रेट हामीहरूलाई चाहिँ 5% दिन्छ र investor required rate of return, investor required कति छ? 15% भनिरहेको छ, that is KS. र current value of the stock सोधिरहेको छ। यो क्वेसन चाहिँ हामीहरूको कन्सट्यान्ट ग्रोथ मोडलको क्वेसन हो, कन्सट्यान्ट ग्रोथ मोडलको क्वेसन हो, किनभने चाहिँ प्रत्येक वर्ष चाहिँ ग्रोथ कति छ त? 5%को ग्रोथ छ भनेर क्वेसनले दिन्छ। भनिसकेपछि अब कन्सट्यान्ट ग्रोथ मोडलले के भन्छ भन्नुहोस् त? कन्सट्यान्ट ग्रोथ मोडलले के भन्छ त? P0 बराबर जहिले पनि के हुन्छ त? D1 by KS minus G अथवा D1 भनेको कति हो? D0 1 plus G by KS minus G हो। यो अलिकति इजी भएकोले गर्दाखेरि मैले यहीँ सोल्युसन गरेर राखिदिएको छु, होइन? अब P0 बराबर के हुन्छ? D1 by KS minus G हुन्छ। D0 भनेको P1 भनेको D1 भनेको चाहिँ D0 1 plus G. D0 क्वेसनले दिएकै छ 20, किन D0 भएको हो? यो पेड भनेको कारणले गर्दाखेरि V2 होइन, पास्ट टेन्स भएको कारणले गर्दाखेरि चाहिँ D0 भएको हो। D0 1 plus G, G छ 5% भनेको जहिले पनि हामीले क्यालकुलेसन गर्दाखेरि चाहिँ पर्सेन्टेजलाई त डेसिमलमा देखाउनुपर्छ। 1 प्लस 0.05 भयो। त्यस्तै केएस भनेको हाम्रो 15% छ, 0.15 र फेरि ग्रोथ 0.05 छ। यो गर्दाखेरि कति आउँछ त? 210 आउँछ। एकदमै इजी, केही गाह्रै छैन, एकदमै इजी क्वेसन हो यो चाहिँ, एकदमै इजी क्वेसन हो। तपाईँले चाहिँ मैले अघि नै भनिसकेँ, जिरो ग्रोथ मोडलको स्ट्रक्चर बुझ्नु पर्यो, त्यस्तै कन्सट्यान्ट ग्रोथ मोडलको स्ट्रक्चर बुझ्नुभयो भनेपछि चाहिँ तपाईँले चाहिँ यो क्वेसनहरू इजिली गर्न सक्नुहुन्छ। फर्मुला राखेर झुक्काउने ठाउँ यही थियो, D1 by KS minus G भन्छ, यसलाई D1 राखेर गरिदिनु भने मिस्टेक हुन्छ। पेड भनेको कारणले गर्दा D0 दिएको बेलामा D1 निकाल्न हामीले सकि नै हाल्छौँ। यो थियो क्वेसन नम्बर 9 थियो है त, क्वेसन नम्बर 9। त्यस्तै गरेर क्वेसन नम्बर 10मा जाउँ। अब क्वेसन नम्बर 10मा जाउँ। एकदमै इम्पोर्टेन्ट क्वेसन, यसलाई इम्पोर्टेन्ट क्वेसन भनेर राख्नुहोस् है त। इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट क्वेसन चाहिँ यही नै हो। यसलाई चाहिँ मैले मास्टर्स क्वेसन पनि भन्छु है त, मास्टर क्वेसन भन्छु। मास्टर क्वेसन किन भन्छु? इक्जाममा जाँदाखेरि चाहिँ अरू कुनै क्वेसन प्र्याक्टिस नगऱ्यो भयो भने कमन स्टकको चाहिँ एउटा यो क्वेसन चाहिँ प्र्याक्टिस गरेर जानु होला, एउटा यो क्वेसन चाहिँ प्र्याक्टिस गरेर जानु होला। मोस्ट प्रोभाब्ली चाहिँ यो क्वेसनबाट अथवा यस्तै स्ट्रक्चर क्वेसन चाहिँ आउने चान्स चाहिँ छ, आउने चान्स छ है त। यो गर्न सक्नेले फेरि अरू सबै क्वेसन गर्न सक्नुहुन्छ भनिसकेपछि यो क्वेसन चाहिँ हेरेर जानु पर्यो, एक्जाम हलमा जाँदाखेरि चाहिँ हेरेर जानु पर्यो। ल, क्वेसनले के भन्छ? क्वेसनमा हामी यही क्वेसनभित्र तिनवटा कुरा दिएको छ। अब तिनवटा कुरा दिने बित्तिकै म सुरुमा एको गर्छु अनि मेट्छु, फेरि बीको गर्छु, फेरि मेट्छु है त। एको गर्छु, मेट्छु, फेरि बीको गर्छु, मेट्छु, यसरी। Sherpa Motor Company paid rupees 20 dividend this year. Dividend is expected to grow at the constant growth rate of 6% per year annually. Investor required rate of return is investor require 16 percentage rate of return भनिरहेको छ। हेर्नुहोस् त, प्रत्येक वर्ष कतिले ग्रोथ भइरहेको छ? 6%ले भन्न बित्तिकै प्रत्येक वर्ष ग्रोथ कतिले भइरहेको छ? 6%ले भन्न बित्तिकै यो कुन मोडल अन्तर्गत पर्यो? कन्सट्यान्ट ग्रोथ मोडल अन्तर्गत पर्यो। कन्सट्यान्ट ग्रोथ मोडल अन्तर्गत पर्यो। यो क्वेसन हामीलाई कन्सट्यान्ट ग्रोथ मोडल अन्तर्गत सोधेको छ। यहाँ दिएका कुराहरू लेखौँ सुरुमा। कम्पनी पेड भनिरहेको छ, last year dividend, last year dividend भन्छु मैले, किन पेड भइसकेको छ। D0 बराबर 20 छ, पेड छ, पिआइडी पेड भएको कारणले गर्दाखेरि मैले लास्ट इयर लेखेँ। पेड this year भनिरहेको छ भने this year भनेको यो गएको वर्षको भन्न खोजेको, यही वर्षको भन्न खोजेको, पेड भइसकेपछि मैले लास्ट इयर लेखेँ है त। This year dividend भनेर D0 पनि लेख्न सक्छु। D0 भने गइसकेको डिभिडेन्डलाई चाहिँ मैले इयर वाइज काउन्ट गर्दाखेरि चाहिँ मैले लास्ट इयर भनेर लेखेँ। This year पनि लेख्न सक्नुहुन्छ, गइसकेको भएर मैले लास्ट इयर लेखेँ। Dividend is expected to grow rate, growth rate दिएको छ। ग्रोथ रेट हामीहरूलाई ग्रोथ रेट बराबर कति दिएको छ त? 6%को ग्रोथ छ, 6%को ग्रोथ छ। त्यस्तै गरेर required rate of return, required rate of return, required rate of return, required rate of return, investor require भनिरहेको छ। Required 16% rate of return भनेको रिक्वायर्ड रेट अफ रिटर्न हामीहरूको केएस कति छ त? केएस छ, केएस छ हामीहरूको, केएस छ हामीहरूको 16%, केएस छ हामीहरूको 16%, केएस छ हामीहरूको 16%। यति इन्फर्मेसन दिएको छ हामीहरूलाई, यति इन्फर्मेसन दिएको छ। यो इन्फर्मेसनको बेसिसमा चाहिँ अब हामी क्यालकुलेसन गर्नुपर्ने छ। सकिन्छ। कन्सट्यान्ट ग्रोथ मोडलको फर्मुला के हो भन्नुहोस्, फर्मुला के हो भन्नुहोस् त? P0 बराबर D1 by KS minus G हो। D1 भनेको के हो? D0 दिएको बेलामा D0 1 plus G by KS minus G, value put गरिदिउँ। 20 1 प्लस जी कति छ हामीहरूको? 6%, 0.06, 0.06 divide by KS कति छ? 0.16 minus 0.06। यो बराबर कति हुन्छ? क्यालकुलेसन गर्नुहोस्। 20 इन्टु 1.06 गर्दाखेरि आउँछ 21.20 divide by 0.10 गर्दाखेरि आउँछ 212 आउँछ। कति आउँछ त एन्सर? फर्स्टको एन्सर आउँछ 212। फर्स्टको एन्सर आउँछ 212 आयो है त। अब मैले यो भइसक्यो भनेपछि चाहिँ अब मैले मेटेँ है त, ए को मेटेँ, मैले ए को मेटेँ है। ल म बीको गर्छु। बीको छ, बीमा हेरौँ। SD company dividend per share is 12। SD company dividend per share is rupees 12 and is expected to remain at 12 for foreseeable future. Dividend दिएको छ, डिभिडेन्ड दिएको छ, कति दिएको छ त? 12 दिएको छ। र यो डिभिडेन्ड चाहिँ अब आउने वर्षहरूमा पनि 12 नै रहन्छ। यो वर्ष पनि 12 थियो, आउने वर्षहरूमा पनि यो कति रहन्छ त? डिभिडेन्ड 12 नै रहन्छ, चेन्ज हुँदैन, चेन्ज हुँदैन। Investor required rate of return is 14 दिएको छ। हेर्नुहोस् त, यो यहाँ डिभिडेन्ड दिएको छ हामीहरूलाई, डिभिडेन्ड दिएको छ हामीहरूलाई, कति दिएको छ त? रुपिस 12 दिएको छ। र यो डिभिडेन्ड कहिले पनि चेन्ज हुँदैन भनिसकेपछि यो के मोडल अन्तर्गत पर्यो हामीहरूको? जिरो ग्रोथ मोडल अन्तर्गत पर्यो नि होइन, जिरो ग्रोथ मोडल अन्तर्गत पर्यो। किन ग्रोथ नै नभइसकेपछि त डिभिडेन्ड जहिले पनि के हुन्छ? सेम नै रहन्छ। त्यस्तै गरेर अर्को इन्फर्मेसन दिएको छ हामीहरूलाई, investor required rate of return, investor required rate of return दिएको छ, रिक्वायर्ड रेट अफ रिटर्न दिएको छ, required rate of return KS दिएको छ। कति दिएको छ? केएस 14% दिएको छ, 14% दिएको छ। अब यो जिरो ग्रोथ मोडलको कसरी हामी सल्भ गर्न सक्छौँ? P0 बराबर कति हुन्छ हामीहरूको? P0 बराबर हुन्छ dividend by cost of stock हुन्छ। Sir dividend of first year, past, present, zero growth मोडलमा त्यो मतलब छैन, किनभने चाहिँ लास्ट इयरको डिभिडेन्ड पनि कति छ? लास्ट इयरको डिभिडेन्ड पनि 12 रुपियाँ नै हो, यो वर्षको डिभिडेन्ड पनि 12 हुन्छ, 5 वर्षपछि पनि डिभिडेन्ड कति हुन्छ? 12 रुपियाँ हुन्छ भनेपछि यसमा चाहिँ प्रब्लम होइन। डिभिडेन्ड D1 D2 भन्ने कुरा चाहिँ हामीलाई कहाँ प्रब्लम आउँछ भन्नुहोस् त? कन्सट्यान्ट ग्रोथ मोडलमा मात्रै के आउँछ त? प्रब्लम आउँछ। जिरो ग्रोथ मोडलमा त जुनसुकै इयर भए पनि डिभिडेन्ड भनेर लेख्न सक्छौँ हामीले। यसलाई D0 पनि लेख्न सक्छौँ, D1 पनि लेख्न सक्छौँ, अथवा डी मात्रै पनि लेख्न सक्छौँ। Which is rupees 12 by 0.14 गर्नुहोस्, कति एन्सर आउँछ निकालौँ। 12 डिभाइड बाई 0.14 गर्दाखेरि आउँछ 85.71 आउँछ है त। 85.71 आयो। जिरो ग्रोथ मोडलको चाहिँ प्रेजेन्ट भ्यालु कति आउँदो रहेछ? 85.71। यसको है सेकेन्डको एन्सर कति आउँछ त?
85.71 आयो है त। 212 आयो, 85.71 आयो। यो पनि अब मैले मेटिदिन्छु, यो पनि मैले मेटिदिन्छु। ल, त्यसै गरेर सीमा जाउँ, सीमा जाउँ। Mega company common stock is expected to pay rupees 12 in dividend next year and the market price is projected to be 264 by the year end. Investor required rate of return is 15%। हेर्नुहोस्, अब यस्तो खालको क्वेसनमा चाहिँ जहाँ चाहिँ हामीहरूलाई चाहिँ के दिएको छ त, company stock is expected to pay rupees 12 dividend next year. यो भनेको के हो? Dividend of the first year हो। डिभिडेन्ड अफ फर्स्ट इयर अथवा D1 बराबर कति दिएको छ त? रुपिस 12 दिएको छ। नेक्स्ट इयर भनेपछि फर्स्ट इयर होइन, फर्स्ट इयर भयो, फर्स्ट इयरको डेटा भयो। त्यस्तै के अर्को के दिएको छ? Market price of the stock कहिलेको त? अब आउने वर्षको प्रोजेक्टेड होइन, प्रोजेक्टेड टु बी भनेको बाई the year and भनेको छ। यो पनि के हुन्छ? P1 हो, P1 हो। यो कति छ त? 264 दिएको छ। त्यस्तै गरेर required rate of return, required rate of return KS बराबर कति दिएको छ? 15% दिएको छ, 15% दिएको छ। अब यो इन्फर्मेसन दिइसकेपछि चाहिँ अलिक ठुलो बनाउँछु है। Present value of the bond, यस्तो खालको क्वेसन दियो भने चाहिँ न यो जिरो ग्रोथ मोडल हो, किन भनेपछि यहाँ के भन्छ एक्सपेक्टेडको कुरा गरिरहेको छ, न यो कन्सट्यान्ट ग्रोथ मोडल हो, कन्सट्यान्टको कुरा गर्छ। यहाँ के दिन्छ हामीहरू? दुईवटा आइटम दिएको छ, एउटा D1 दिन्छ र एउटा P1 दिन्छ। यसरी D1 र P1 दिन्छ भनेपछि क्वेसनले भनेको छैन, तर यो के हो? हामीहरूको नन कन्सट्यान्ट ग्रोथ मोडल हो है त। नन कन्सट्यान्ट ग्रोथ मोडल हो, जहाँ चाहिँ हामीहरूको ग्रोथ सुरुमा फ्लक्चुएट गर्छ भनेको थिएँ मैले। एक वर्षलाई फ्लक्चुएट गर्छ, वान इयरलाई फ्लक्चुएट गर्छ, वान इयरलाई फ्लक्चुएट गर्छ, वान इयरलाई फ्लक्चुएट गर्छ भनिसकेपछि के लेख्छौँ त हामीले? D1 लेख्छौँ। त्यसपछि के हुन्छ? कन्सट्यान्टमा आउँछ। त्यसपछि जिसी कन्सट्यान्टमा आउँछ एक वर्षपछि। आफ्टर वान इयर केमा आउँछ त? आफ्टर वान इयर के आउँछ त? कन्सट्यान्ट हुन्छ, कन्सट्यान्ट हुन्छ। आफ्टर वान इयर के हुन्छ? कन्सट्यान्ट हुन्छ। त्यति बेला हामीलाई के चाहिन्छ त? हामीहरूलाई जबसम्म फ्लक्चुएट गर्छ त्यति बेलासम्म डी चाहिन्छ हामीहरूलाई। त्यसै क्वेसनले हामीहरूलाई के दिएको छ त? क्वेसनले हामीलाई D1 दिएको छ, एक वर्ष भएकोले एक D1 मात्र चाहियो। त्यसपछि चाहिँ हामीलाई के चाहिन्छ? कन्सटेन्ट भइसकेपछि त P1 चाहिन्छ, पीको भ्यालु चाहिन्छ। त्यसैले यहाँ P1 क्वेसनले चाहिँ हामीलाई P1 दिएको छ। क्वेसनले केही पनि नभनेर D1 र P1 दिएको छ। यही नै हाम्रो लागि के हुन्छ त? V0 हुन्छ, सरी P0 हुन्छ, P0 हुन्छ, के हुन्छ त? P0 हुन्छ। यसको प्रेजेन्ट भ्यालु निकालौँ, 1 प्लस केएसको पावर 1, 1 प्लस केएसको पावर 2। अब यो खास P1 पनि क्यालकुलेसन गर्नु पर्थ्यो, यहाँ गरेर दिइसकेको छ, त्यसैले ग्रोथको कुराहरू केही पनि आएन। D1 छ हामीहरूको 12 छ, D1 12 छ, 1 प्लस केएस कति दिएको छ? 0.15, 0.15 को पावर 1 प्लस P1 पनि दिएको छ 264, 1 प्लस 0.15 बराबर कति हुन्छ? क्यालकुलेसन गर्नुहोस्, 12 डिभाइडेड बाई 1.15 गर्नुहोस्, यो आउँछ 10.43478 छ, यसलाई 48 बनाइदिएँ मैले। त्यस्तै गरेर 264 डिभाइडेड बाई 1.15 यो हुन्छ 229.5652 प्लस 10.4348 गर्दाखेरि आउँछ रुपिस 240.00 आउँछ। यसलाई 240 मान्नुहोस्। यसरी चाहिँ यो क्वेसन सल्भ गर्न सकिन्छ है त। अलिकति कन्फ्युजन जस्तो देखिन्छ, प्र्याक्टिस गर्नु होला। यसको चाहिँ मेन क्वेसन हामीहरूको चाहिँ सुपर नर्मल ग्रोथको चाहिँ अलिक मजाको क्वेसन चाहिँ यसमा दिएन, अलिक झुक्काउने खालको क्वेसन दियो। एउटा अलिकति रमाइलो, अलिकति चाहिँ इन्टेन्सिभली गर्न पाउने, क्यालकुलेसन गरेर गर्न पाउने क्वेसन चाहिँ बुकले दिएको छैन। अब यो हामीहरूले केबाट हेर्नुपर्छ त? इलिस्ट्रेसनबाट हेर्नुपर्छ। अलिक पछि म गराउँछु इलिस्ट्रेसनको कुराहरू पनि गराउँदाखेरि चाहिँ, अथवा क्वेसनमा हामीहरू एनइबीमा सोधेको छ भने त्यस्तो क्वेसन पायो भने मैले गराउँछु। अहिले बुकको क्वेसन हामी सल्भमा छौँ, त्यसैले चाहिँ मैले अहिले गराइनँ, यो बुझ्नु होला है त। यसलाई एकचोटि सर हेरिहालौँ है, मैले गरेका कुराहरूलाई हेरिहालौँ। जस्तै क्वेसन नम्बर 1मा हामी के थियो? डिभिडेन्ड अफ लास्ट इयर हामी कति आएको थियो? 212 आएको थियो नि है, सुरुको एन्सर 212 आएको थियो नि, हेर्नुहोस् त 212। त्यस्तै गरेर अर्को कति आएको छ? 85.7 छ, ठिक छ। त्यसै गरेर कति आएको छ? 240 आएको छ। हाम्रो पनि एन्सर 240 आउँछ, 240 आउँछ है त। कति आउँछ? 240 आउँछ। यो क्यालकुलेसन गरेर देखाइदिएको, यसको चाहिँ अलिकति सोल्युसन भर्जन पनि मैले राखिदिएको छु, स्क्रिनसट लिन सक्नुहुन्छ। ओके, अब म नेक्स्ट क्वेसनतिर जान्छु। ओके, यो लास्ट क्वेसन छ हामीहरूको क्वेसन नम्बर 11। यो प्रिफर्ड स्टकसँग रिलेटेड क्वेसन छ। प्रिफर्ड स्टकको चाहिँ थोरै कन्सेप्ट म भनिदिन्छु। यदि म्याचुरिटी पिरियड दिएको छ, म्याचुरिटी पिरियड गिभन छ भने भ्यालु अफ प्रिफर्ड स्टक बराबर के हुन्छ? Dividend of preferred stock into PVIFA KPS cost of preferred stock comma N plus M भनेको face value into PVIF KPS percentage comma N if maturity period is given अथवा एन is given. यदि क्वेसनमा चाहिँ म्याचुरिटी पिरियड दिएको छ, प्रिफर्ड स्टकको क्वेसन सल्भ गर्दै हुनुहुन्छ र म्याचुरिटी पिरियड के गरेको छ, दिएको छ भनेपछि भ्यालु अफ प्रिफर्ड स्टक बराबर हुन्छ हामीहरूको dividend of preferred stock into PVIFA cost of preferred stock percentage comma N plus face value into PVIF cost of preferred stock into N गर्छौँ। यदि प्रिफर्ड स्टकमा चाहिँ हामीहरूलाई के दिएको छैन त? Maturity period not given, maturity period is not given दिएको छैन भने, एन छैन भने कुन फर्मुला लगाउने त? भ्यालु अफ प्रिफर्ड स्टक बराबर हामीहरूको dividend of preferred stock by cost of preferred stock लगाउने है। दुईटा मात्रै फर्मुला छ, दुईटा मात्रै फर्मुला छ। अब प्राय फर्मुला चाहिँ यो वाला चाहिँ युज हुन्छ क्लास 12मा चाहिँ हामीले चाहिँ प्राय चाहिँ यस्तो खालको क्वेसन चाहिँ देख्छौँ। ल क्वेसनलाई हेर्ने कोसिस गरौँ, क्वेसनलाई हेर्ने कोसिस गरौँ। ल अलिकति यहाँ कोर रहेछ, क्वेसनलाई हेर्ने कोसिस गरौँ। ए नम्बरमा भन्छ preferred stock pay dividend of rupees 15 per share, investor required rate of return is 12 भनेर भनेको छ। अरू के भनेको छ त? नम्बर अफ म्याचुरिटी पिरियड दिएको छ छैन भनेपछि कुन वाला फर्मुला लगाउने होला त? यो सेकेन्ड वाला फर्मुला लगाउने। त्यही यहाँ अलिकति नोटेसन पनि राखिदिन्छु मैले। Dividend of preferred stock DPS बराबर 15 दिएको छ, रिक्वायर्ड रेट अफ रिटर्न KPS 12 दिएको छ। अब भ्यालु अफ प्रिफर्ड स्टक निकाल्नुहोस्। भ्यालु अफ प्रिफर्ड स्टक बराबर मैले के भनेको छु? Dividend of preferred stock by cost of preferred stock, value put गर्नुहोस्, एन्सर कति आउँछ? 125 आउँछ। सिमिलरली सेकेन्डको लागि preferred stock which has the dividend rate 18% छ, 18% डिभिडेन्ड दिनुहोस् भन्छ, फेस भ्यालुमा 18% दिनुहोस् भन्छ भनेपछि 18% अफ 100 गर्दाखेरि कति आउँछ? 18 रुपिस आउँछ। Appropriate discount rate for the stock that this risk level is 15% भनेको चाहिँ यो कस्ट अफ प्रिफर्ड स्टक भइहाल्यो, that is 15। यहाँ पनि हामीलाई यहाँ दिएको छैन, म्याचुरिटी पिरियड दिएको छैन, यही फर्मुला लगाउने, यही फर्मुला लगाउने। अर्थात् dividend rate of preferred stock भनेको 18% दिएको छ, पार भ्यालु यति दिएको छ भनेपछि यसबाट हाम्रो 18 रुपियाँ के आउँछ त? 18 रुपियाँ आउँछ। यसलाई चाहिँ अझ अलिकति क्यालकुलेसन गरेर देखाइदिनु भने बेटर हुन्छ। डिभिडेन्ड अफ प्रिफर्ड स्टक बराबर, डिभिडेन्ड अफ प्रिफर्ड स्टक बराबर के हुन्छ? डिपिएस बराबर निकाल्ने फर्मुला के हुन्छ? के भन्नुहोस्, के छ भन्नुहोस् त? Dividend rate into par value अथवा फेस भ्यालु, फेस भ्यालु गर्न सक्छौँ। यो 18% इन्टु रुपिस 100 गर्दाखेरि कति आउँछ त? यो त 18 आउँछ, इजी छ। यो 18 हामीहरूले अघिको फर्मुलामा डिपिएसमा 18 पुट गर्छौँ र अर्को के छ त? एप्रोप्रिएट डिस्काउन्ट रेट 15% छ, यो 15 चाहिँ यहाँ पुट गर्छौँ र कति आउँछ एन्सर हाम्रो 120 आउँछ। यसरी चाहिँ गर्छौँ। अब यति मात्रै प्र्याक्टिस गरेर चाहिँ पुग्दैन है त, यति मात्रै प्र्याक्टिस गरेर पुग्दैन, किनभने चाहिँ अर्को एउटा फर्मुला हाम्रो के छ, म्याचुरिटी पिरियड दिएको बेलाको फर्मुला हामीले गर्न पाएनौँ। त्यस्तै गरेर मल्टी स्टेज मोडल हामीहरूको अथवा सुपर नर्मल ग्रोथ मोडलको चाहिँ अलिकति राम्रो खालको क्वेसन चाहिँ गर्न पाएको छैन। म खोजेर चाहिँ त्यो एउटा एक्स्ट्रा क्लास पनि लिन्छु, गराउँछु मैले। तर बुकमा भएका क्वेसनहरू चाहिँ मैले आज सल्भ गरेँ। राम्रोसँग हेर्नु होला, भिडियो मनपर्छ भने चाहिँ like, share, comment and subscribe पनि गरिदिनु होला, साथीभाइलाई पनि जानकारी दिनु होला है। यति भन्दै आज क्लासबाट म बिदा हुन्छु। हस्त नमस्ते।